तमलाई भेट्न आउला भनी आया तम्रै घर, माया प्रीति लाउला सुवा पर्या तम्रै भर। तम्रा मायाले, तम्रा मायाले हो, तम्रा मायाले तम्रा मायाले हो, तम्रा मायाले मलाई पागलै बनायो, तम्रा मायाले मलाई घायलै बनायो, तम्रा मायाले मलाई पागलै बनायो, तम्रा मायाले।
हो, तमी जन्त बजाउने?
जन्त बजाउन लाग्छ।
हामी जाउँ म भात
एकदम भात खान आउनु पर्ने है।
उहाँले चाहिँ जन्त बजाउने, मैले चाहिँ साली ल्याउने हो।
ए, साली ल्याउने?
हजुर एकदम। मान्छे पनि साह्रै राम्री, बोली झनै मिठो, बोली झनै मिठो, म ब्याउलो बन्या हुँ।
बधाई छ।
तुलाई ब्याउली म ब्याउलो बन्या हुँ, मना जसो होइजाऊ मातरै। 1 2 3। तेरी इजालाई सासु भन्या हुँ, तेरी इजालाई सासु भन्या हुँ, तेरी इजालाई सासु भन्या हुँ।
अम्मर डम्मर खैरो पात, हिँड भागे जान समा मेरो हात। अम्मर डम्मर खैरो पात, हिँड भागे जान समा मेरो हात। खाली क्याखी लाज मान्नी है, नजिक आउनु मै परसदी छै। खाली क्याखी लाज मान्नी है, नजिक आउनु मै परसदी छै। लाज छाड्दे भणे माड्दे मेरी नानी यति बात। अम्मर डम्मर खैरो पात, हिँड भागे जान समा मेरो हात।
अम्मर डम्मर खैरो पात, हिँड भागी जानु समा मेरो हात।
हात समाइहाल्यौ क्यान भाग्दा त। अब तमले यी झलकेरी थाहा भइसक्यो होला आज मुइसँग को छन् भनिकन। ओहो भन्न छौँ, आज मुइसँग छन् सुदूरपश्चिमका दुई चेला, अहिलेका एकदम उदाउँदा गायक, एक परमा तम्रा मायाले भन्दै हिँड्ने, एक अब जन्त बजाउँछु भनिकन। अब पहिला पहिला त सुनिहाल्यो होला, धौलीकोलै बिहा भइगयो भन्नेवाला छन्। अब उनका गाना सुनिकन तमलाई थाहा भइसक्यो होला को हुन् त भनिकन। स्वागत छ तमलाई जमघटमा।
धन्यवाद छ, नमस्कार छ सम्पूर्ण भ्युवर्सहरूलाई।
निकै छौ?
एकदम निकै छ।
टुकटुकाना छौ?
टुकटुकाना।
ओहो, होइन यो अनुहारको चमक देख्दाखेरि त, बालोको चुल्ठी देख्दाखेरि, यहाँ कानका मुन्द्रा देख्दाखेरि, यो जुङ्गा देख्दाखेरि त मलाई त एकदम भित्रैदेखि निकै छन् कि जस्तो लागिरहेछ।
एकदम।
त्यही भएर होइन?
Fit and fine.
आजभोलि दुवैजना के कति काममा बिजी हुनुहुन्छ?
काम यस्तै गीत गाउने, अब बजारमा गीतहरू ब्याक टु ब्याक आइरहेको छ।
हजुर।
व्यस्तता यस्तै हो।
चेतनजी?
म पनि त्यसै छु अहिले, अब गीत सङ्गीतमै बिजी छु भन्नु पर्यो।
गीत सङ्गीतमै बिजी हुनुहुन्छ?
हजुर, अब जन्त बजाउँदैछु, बजाउन लाग्छु मङ्सिरका महिना।
ए, मङ्सिरका महिना तपाईँ जन्त बजाउने?
जन्त बजाउन लाग्छु।
हामी जाउँ म भात
एकदम भात खान आउनु पर्ने है।
उहाँले चाहिँ जन्त बजाउने, मैले चाहिँ साली ल्याउने हो।
ए, साली ल्याउने?
हजुर एकदम।
ओ भन्न छु, तमले त अब तम्रा मायाले भनेर खाइसकेका थिए।
हजुर एकदम।
होइन? अब तम्रा मायाले 2 पनि आउन लाग्छ भन्न सुनेको थिएँ मैले, कसो हो कुरो?
2 अहिले काम भइरहेको छ, त्यो साली नै हो।
ए, अहिले साली नै हो?
हजुर।
साली हेर।
सालीका जन्त बजाउनु पर्यो नि त बड्डा।
ए, तमी जन्त बजाउने, उनी साली ल्याउने।
सालीका जन्त बजाउनु पर्यो।
सालीका जन्त बजाउनु पर्यो। होइन, यो दुइटैले कम्बिनेसन मिलाएर ट्याक्रक्कले बजारमा फालौँ, तमी जन्त बजाउने, म साली ल्याउने भनिकन। अनि यो
अचानक कसरी मिल्यो त्यो हाम्रो एकदम त्यो सल्लाह पनि होइन।
त्यही
यो अचानक अब दर्शक श्रोताको माग नै भन्नु पर्यो।
साली त ल्याउने भएन रे, साली ल्याउनुभन्दा अगाडि तमले धेरै सम्झिएको थियो, तम्रा मायाले हो, तम्रा मायाले। आफ्नो आफ्नो त लेभलै पुग्दैन। अब तमले गाउनु पर्यो यहाँ हाम्रो दर्शकवृन्दको लागि। त।
हस्, ओके, यो गीत गाउँछु। तमलाई भेट्न आउला भनी आया तम्रै घर, माया प्रीति लाउला सुवा पर्या तम्रै भर। तम्रा मायाले, तम्रा मायाले हो, तम्रा मायाले तम्रा मायाले हो, तम्रा मायाले मलाई पागलै बनायो, तम्रा मायाले मलाई घायलै बनायो, तम्रा मायाले मलाई पागलै बनायो, तम्रा मायाले।
हो, पागल बनाइकन साली ल्याइकन आउने भए।
मायाले पागल बनायो, अब छोरेटी भगाउनु पर्यो एउटा।
ए हो?
एकदम।
होइन, भगाउने कहिले हो यो?
अलि गोप्य कुरा त भगाउने कहिले हो?
भगाउने एक्ज्याक्ट ठ्याक्कै टाइम छैन, त्यो मेसो मिलेर आएन अहिले।
ए मेसो मिले छैन?
ससुरा बाबुले र उसको दाइले थाहा पाएर तनाव भएको छ।
उनले त मङ्सिरका महिना बजाउने भन्नु लाग्छ।
त बजाउने बजाउने अब बजाउनु पऱ्यो बड्डा, क्या त धेक्या, अब मङ्सिर आइगयो, अब बिहा बजाउनै पऱ्यो।
ए बजाउने, अब तम्री धौलीले बिहा गरिहाल्यो।
हो त्यही त, अब धौलीले अब धौलीले बिहा गरिहाल्यो, अब म पनि जन्त बजाउँछु नि त धेक्या।
अब यिनी हेरे हेरै छन्। अब जनता बजाउने एकचोटि धौलीकोले बिहा भइगयो।
बजाल्नु पऱ्यो बड्डा।
त सम्झना ठिकै
अब धौलीको बिहा भइगयो, अब मैले जन्त बजाउनु पऱ्यो।
एकदम
सम्झनै भए पनि एकचोटि मेटाइदिउँ दर्शकवृन्दका लागि। धौलीकोले बिहा भइगयो।
धौलीको बिहा, धौलीको बिहा भइगयो तँ आज एक्ली छै।
कठै दैन।
धौलीको बिहा भइगयो तँ आज एक्ली छै, उल्या मुल्या जन हेरै तँ मेरी बेहुली है। तँ नान्छनै मन पड्या कि तेरो बेहुलो भन्या मुइ, सुवा गाउँलो मुइ, सुवा गाउँलो मुइ, सुवा गाउँलो मुइ ठोकी ताली तुई, सुवा गाउँलो मुइ ठोकी ताली तुई।
कठै दैन, गाना त खुबै निको गाएर।
एकदम पीडामा हुनुहुँदो रहेछ उहाँ चाहिँ।
अनि धौलीको आफ्नै उनीहरूको बिहा भइगयो, धौली भालीको अब दुःखमा ठोक ताली ठोक
धौलीको कठै है क्या त, अब ठोक्दै पऱ्यो।
पीडा छ उहाँलाई एकदम।
ठोक्या हजुर, ठोक्या, मैले त ठोक्या, ताली त बेसरो ठोक्या।
सधैँ यो हाँस्ने त आज रोना त्यसो भएको छ मैले।
तपाईँ हाँस्नु, तपाईँ रुनुहोस्, हामी चाहिँ हाँसेको हाँसेको, किनकि हाम्रो बिहा र ऊ सँगै हुन्थ्यो, जनता बजाउने उहाँले, मैले चाहिँ साली ल्याउने, त्यही भएर हामी चाहिँ
जन्नु भयो यार, जन्नु बड्डा
के हो?
हाँसे हाँसे।
बड्डा तँ पनि आयो क्या, निम्तो दिइहाल्ने बुढो हुने।
एकदम एकदम सबै सबै दर्शक श्रोताले जतिले हेरिराख्नु भएको छ सबैलाई
निम्तो दिएला हेर। त हो,
सबै सबै
हाम्रो निम्तो,
सबै निम्तो, सबैलाई निम्तो, चुला निम्तो।
चुले निम्तो, घरबाट सबैजना आउनु होला।
फेरि धेरै हुन्छ त खर्च।
नेपालमा कति 3 करोड जनसङ्ख्या छ, सबैलाई चुले निम्तो।
हो,
अरूलाई भिडियोबाट, मलाई चाहिँ उतैबाट
तपाईँलाई एउटा विशेष
तँलाई विशेष हुन्छ बड्डा।
विशेष हुन्छ। मलाई विशेष भन्नाले कसो भित्र जान्न चाहेँ मैले यहाँ त।
भित्रै लगेर आएको नि त।
यो विशेष भनिसकेपछि त अलि
एकदम तपाईँलाई भित्रै लगेर दिने हामी, भित्रै लगेर दिने एक विशेष।
ए भित्रै लगेर दिने, अलि मिठो मिठो दिनु होला।
भित्रै भित्रै विशेष पार्टी तँलाई, विशेष पार्टी उटी गद्दो पऱ्यो नि त लौ।
ए विशेष पार्टी। मलाई त अब कता कता यो अहिले रोस्ट पनि मन पर्न थाल्यो त, त्यही माथि अर्को सेकुवा चिकन पनि मनपर्छ।
हो, चिकन मन पर्दैन त? ए
तिमीलाई ज्या मन पर्छ सबै खाल्ला यार, होइन?
ए हो,
सबै दिने, ल ठिक छ।
छँदैछ छँदैछ।
बुढेसकालमा हेर न के के खान्छु भन्दा नि यार, अचम्मको कुरा।
बुढेसकाल लागिसक्यो मलाई।
ए दान बड्डा परेश
ए म त उमेरै गर्न बिर्सेको भने।
60 वर्षका बुढा हो तिमी, रोस्ट खाने भएका।
होइन 60मा चाहिँ 40 बढ्यो क्या?
60मा 40 बढी घटाइदिएको चाहिँ पुगिहाल्छ त।
100। के
घटाइदिएको पुगिहाल्छ त।
ट्याक्कै हो, ट्याक्कै हो होइन?
त यहाँ ओहो भुन्न छ। होइन, यो जनता बजाउने मङ्सिरका महिना त आउँछ भने यहीको काम कुरो सबै सिद्धियो, मग्नी भइसकेको छ कि?
अब हजुर, अब यसको रेकर्डिङ भइगयो, अब सुटिङ पनि भइसकेको छ।
त हजुर।
अब 1-2 दिनभित्र ल्याउँछु म, बजाउँछु।
एक दुई दिनभित्र आउनेवाला छ। तम्री साली कहाँसम्म पुगिन्, कहीँबाट पुगिन्?
मेरो साली कहाँ पुगेको थियो एक्ज्याक्ट टाइम चाहिँ भएको छैन।
त
अब आउनु त्यो सालीलाई ल्याउने एकदमै फोन अहिले चाहिँ फोनिङ भइरहेको छ।
ए सालीलाई फोनिङ भइरह।
फोनिङ भएको छ। अब त्यो एकदमै उसको घरकाले थाहा पाएर तनाव भएको छ
ए घरकाले थाहा पाइसक्यो।
एकदमै
फेरि गाह्रो पर्छ यहाँ त।
गाह्रो छ बड्डालाई, गाह्रो छ।
गाह्रो छ।
ओहो, अनि यो घरकाले थाहा पाए त अलिक कुरो बिग्र्दछ भने
त्यही त कुरो बिग्रिरहेछ।
बड्डा खतम हो, खतम।
सपोर्टर छ कि नै?
सपना लागि तपाईँहरू दुईजना रेडी हुनु पऱ्यो।
म त रेडी छु हजुर, अब मिलाइदिउँला कुराकानी बिचमा होइन।
ए हो, अब भिनाजु दाइ बन्ने भयो कि म जन्ती बन्ने।
भइगयो।
म त यहाँ त कुरै सिद्धियो।
सकियो।
अनि
त्यही त यिनकी साली मैले भगाएँ यो यहीका बेला के अरे यो मङ्सिर जन्त बजाउने भनेको हो क्या यिनले,
हजुर त
कार्तिकमा गर्नु नि त नत्र तपाईँको बिहे।
नत्र कार्तिकमा नाइ बड्डो, कार्तिक जनवरी
फेरि यो धेरै लामो पर्खिनु पर्दछ।
त्यही त, कार्तिकको नाइ, कार्तिकको नाइ
अनि यो तम्री एकचोटि पहिला पहिला बेहुली भन्ने थियो, यो बेहुली भन्ने कसो हो त?
त्यो मैले बेहुली ल्याएर पनि डिभोर्स भयो मेरो।
डिभोर्स भइसक्यो।
एकदम त्यो सकिसक्यो अहिले
डिभोर्स
नेपाल सरकारले कानुन लगाएको छ, फेरि त्यहाँ बर्बाद होला।
है।
अर्को बिहा जुन गरे है बड्डा।
त एकचोटि बेहुली भन्ने दर्शकवृन्दको लागि। त
यो गीत गाउँछु म। राम्री नि क्या राम्री रहेछ त्यो मोरी, राम्री नि क्या राम्री रहेछ त्यो मोरी, कसरी होला खै मेरो दिल चोरी, आँखैमा गाजल तिम्रो ओठैमा लाली, आँखैमा गाजल तिम्रो ओठैमा लाली, बेहुली बनाउँछु तिमीलाई यसपालि, बेहुली बनाउँछु तिमीलाई यसपालि।
है
Thank you.
बेहुली बनाउँछु तिमीलाई साली भन्दा भन्दै अब साली पनि ल्याउने भयो।
त्यो बेहुली सुरुमा चाहिँ मेरो एकदम कर्मसाई रहेछ यो गीत। सुरुमा बेहुली निकालेँ, त्यसपछि सासु, अहिले चाहिँ साली।
हजुर,
यो सुरुमा कर्मसाई।
सबै कर्मैसँग चल्दो रहेछ, एकदम प्रोसेस त तम्रो
म त एकदमै त्यो सिस्टम।
ठुलै रहेछ, सिस्टम त खुबै निको। तम्रा खैरो कपाल देखेर उनले अम्बर डम्बर भन्न लाग्यो अघि, खैरो पात यो कपाल हो कि पात हुन्छ, अनि उनले गाना बनाएको त्यो अम्बर डम्बर खैरो पात भन्ने।
हो त, उहाँको मैले सुनेको छु, राम्रो छ।
अँ त
मेरो कपाल देखेर नै खास त उहाँ
मेरो आँखा कमजोर भएका थिए, पर उनको आँखा अहिले कमजोर भइगयो हेर।
है बट्टा धेरै कमजोर भयो, हुन लाग्यो हुन लाग्यो।
हो त, ए हुन लाग्यो बाटाबाट किरमल हिट्या देख्दा छौ कि नै?
देख्दैन देख्दैन यार।
गाह्रो छ।
गाह्रो छ जिन्दगी।
तर यो पावरवाला चाहिँ होइन बड्डा, स्टाइल हो स्टाइल।
ए पावरवाला होइन, यो चस्मा हालेको छ कि ए लेन्स रहेछ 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 रहेछ।
ए रैछ ल
सुईले गर्नु न एकचोटि
अँ
नाइ बड्डा,
ल खोलेर।
नै नबजाउनु, सुईले फेरि गाह्रो होला।
फेरि यसो होला र कोहीको चेलीबेटी कहाँ हुन्छन्, बबाल हुन्छ त्यो क्या।
ए ओ हो, फेरि चक्रधरले अर्कै बनाउनु होला, फेरि बर्बाद। उता भन् तना भएको छ भन्नुभएको थियो, फेरि बर्बाद अझ यता बेग्लै होला।
बर्बाद हो त्यही त।
अब त यो खैरो कपाल चाहिँ तमले किन बनाएका बारेमा गाना ल भन।
अब त्यो चाहिँ
त्यो बारेमा चाहिँ हाम्रो मिस्टर आर्जलाई सोध्नुपर्ने छ। उहाँको
अँ त
त्यही त एकदमै।
शब्द सङ्गीत उहाँको छ।
आरजे सरलाई सोधे पनि गाएको त यिनले गाएको हो न भने।
हजुर गाउन चाहिँ मैले गाएको हो, अब आरजे दाईको शब्द सङ्गीत हो।
अँ त हजुर,
हजुर
क्याका हजुर, अब गाउनु पऱ्यो नि त्यहाँ लागि।
ए ल ल
ओहो, त्यत्तिकै छाडालाई यही चतुराले भोलि माने होला, यहाँ गाउनु पऱ्यो त अब।
बड्डा, यी चोत्रे बड्डा काल्छन् नि क्या।
अँ त
एकदम एकदम मार्छ मान्छे।
ल ल म यो गाउँछु नि क्या।
हो त।
अम्मर डम्मर खैरो पात हिँड भागे जान समा मेरो हात।
अँ
अम्मर डम्मर खैरो पात हिँड भागे जान समा मेरो हात। खाली क्या खी लाज मान्ने है नजिक आउनु मे परसदी छै।
अँ अँ
खाली क्या खी लाज मान्ने है नजिक आउनु मे परसदी छै।
क्या के लाग्छ
लाज छाड दे भणे माण दे मेरी नानी यति बात।
भने मार्दे
अम्मर डम्मर खैरो पात हिँड भागे जान समा मेरो हात।
अम्मर डम्मर खैरो पात समा मेरो हात, अम्मर डम्मर खैरो पात हिँड भागी जानु समा मेरो हात।
हात समाइहाल्यो क्यान भाग्दा त। अनि मैले दुई पश्चिमका चेला त भने, यी पश्चिमका चेलाको घर कैको कहाँ हो, कैको कै कुनाउनु हो, ट्याक्क दर्शकबिनका लागि पहिला तम्रा मायाले भनिदिनु पर्यो।
मेरो चाहिँ पुर्ख्यौली घर चाहिँ अहिलेसम्म म चाहिँ गएको छैन, बाजुरा ताप्रा।
अँ त हजुर,
अहिले चाहिँ हाल चाहिँ कैलाली पहलमानपुर, शिखर बिष्टटोल शिखरझाला।
पहलनपुर, कैलालीको पहलनपुर शिखर झाला।
शिखरझाला बस्छु, शिखरझालाको बिष्टटोल भन्ने ठाउँमा।
अनि अब थाहा भइकन बिस्टा टोलमा बस्दा त
त्यो अब एउटा समय
हो त, समयको माग
के त त्यो ठाउँमा थापा टोल भइदियो, थापा टोल भन्थ्यो होला नि त, थापा टोल बिष्ट बढी रहेछ नि।
हो त। अब त्यहाँ बिष्ट बढी रहेछन्, अहिले बिष्टले पनि चर्चामा आएकी छन्, त्यही भएर पनि।
करिश्मा बिष्ट है।
तम्रो चाहिँ
मेरो अब पुर्ख्यौली घर डोटी हो, डोटी पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3।
हजुर।
अब अहिले चाहिँ हाम्रो अत्तरिया गोदावरी नगरपालिका 7 पर्छ, त्यहीँ लालपुर हो घर। हजुर।
तम्रो बाल्यकाल चाहिँ कसरी बित्यो हेमराज सरको?
बाल्यकाल एकदम मजा, फ्रिडम, एकदमै बिन्दास भएर बित्यो, एकदम रमाइलो।
एकदम बिन्दास।
हजुर एकदमै।
उता धौलीकोलै
गाई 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 बाख्रा गोरु चराउँदा नि बित्यो बाल्यकाल त एकदमै।
ए हो, क्यारम बोर्ड खेल्नुभएको थियो कि नै?
क्यारम बोर्ड चाहिँ टक्क ठोकेको छ एक दुईचोटि।
हो, धौलीकोले बिहा भइगयो पनि बाल्यकाल कहाँ बित्यो अब चेतन सरको?
अब मेरो पनि अब यसै हो। मेरो 12 वर्षसम्म चाहिँ म त्यहीँ डोटी आफ्नो पुर्ख्यौली घरै बित्यो थियो क्या। अनि त्यही पछि चाहिँ त्यहीँ लालपुर कैलाली त्यहीँ भयो, त्यहीँ बित्यो। जस रमाइलो भयो न।
रमाइलो बित्यो, जस त्यही बित्यो।
हजुर।
हेमराज सर चाहिँ गीत सङ्गीतमा चाहिँ तपाईँ कहिलेदेखि लाग्नुभयो?
म ठ्याक्कै 2072 सालबाट।
2072 सालदेखि।
हजुर एकदम।
अनि चेतन सर चाहिँ
मैले पनि अब मेरो गीत चाहिँ 2071मा रेकर्ड भएको थियो क्या। मैले विविध के के समस्याले बजारमा ल्याउन पाइनँ। पछि 2072 73को बिचबाट चाहिँ मैले अनि सुरु गरेँ भन्नु पऱ्यो।
तँलाई बाल्यकालको कुनै सम्झना छ? सबैभन्दा फटाइ काम गल्ती गरिकन कोहीका घरका हुनका हातबाट, आमा बाबाका हातबाट, दाइको हातबाट झप्पड खाएको हो त?
ठ्याक्कै याद चाहिँ भएन।
केही बिगाडेको काम छ?
मैले मैले फटाइ चाहिँ एकदमै बढी गर्थेँ, त्यतिमध्ये के भन्ने अब भन्ने
सुनेको थिएँ मैले पनि कता कता।
मेरो बाल्यकाल चाहिँ एकदमै म चतुरो भन्दा पनि चतुरो हो।
ए हो?
एकदमै।
फेरि बड्डा बाइक त धेरै फास्ट चलाउँथ्यो नि क्या हो?
बाइकमा म चाहिँ डेभलप।
बाइकमा पछाडि बस्नेवालीको नि कुरा आउने हो।
कहाँ गयो त्यो बिचारी?
उहाँबाट खोज्दै हिँड्या होलान्। तमले बाल्यकालमा कुनै फटाइ काम गरेका छौ तमले?
मैले खास त्यसो फटाइको त गरेको छु। अब नै गरे होला खास त्यो मलाई यादै आच्छी हुने, यादै हुने।
याद आच्छी?
याद नै थिइन्।
यही डाँडामाथि लात हानिकन पल्लो डाँडा पुग्या होला उनले बाख्रा चराउँदा।
नै बाख्रा यसो हो, हाम्रा घर कहिले बाख्रा पालिन बड्डा हो देख्या?
ए, बाख्रा नै पाले?
बाख्रा नै पाले, त्यही गाई गोरु पाल्ली छ्या, गाई गोरु पाल्ली छ्या, यसो कहिलेकाहीँ जान्छ भनौँ। यसो चराउन सराउन जाने।
सम्झना छ?
सम्झना त धेरै छ भनौँ। अब गाई गोरु चराउन जाने, यसो भनौँ न अब होइन, यसो जाने लेकतिर अथवा वनतिर जाने, अनि त्यहाँ गीत सित गाउने भयो, देउडा गीत घन्काउने भयो नि क्या हामी। मजाले बिन्दास भयो।
मान्छे भन्ने गर्छन्, पहिला गाडी पछि साडी भनिकन। तमले गाडी चाहिँ हालिहाले, अब साडी कहिले हाल्ने हो त?
त्यो साडी हाल्ने पाला आउँदैछ। अझै त्यो साडीको लागि चाहिँ धेरै पर्खिनुपर्छ।
धेरै? कुर्ने मान्छेमा थाकिसक्यो होला, कुर्दा कुर्दा होइन, यो साल पनि नाइ, उ साल पनि नाइ।
मै यसरी बसेर थाकिरहेको छैन, बसेर थाक्नु पऱ्यो नि त। म त यसरी बसेको छु नि त अहिलेसम्म त। थाकेको छैन।
थाकेको छैन?
थाकेको छैन।
अनि त्यो साडी हाल्ने मान्छे कतिको खोज्या त, कतिको यही भित्र सजाएका छौ त?
सजाउनु त कति सजायो, अब धेरै, धेरै, धेरै सजाएको छ।
धेरै सजाएको छ?
एक्चुअली यही हो भन्ने चाहिँ छैन।
ए, मुटुमा कति धेरै छन्, कति धेरै छन्।
मैले सुनेको हेमराज थापालाई धेरै बढी महिला, महिला चाहिँ नभन्नु है।
छोराटी।
छोराटीहरूले माया प्रेम बढी गर्छन्, बढी बढी लेडिजहरू फ्यान छन् भनेर सुनेको थिएँ। यो कुरो चाहिँ कसो हो?
अब त्यो यसो हो, मलाई माया गर्ने भन्दा पनि मलाई मेरा गीतहरूलाई मन पराउने त श्रोता नै हो। उहाँहरूले मलाई भन्दा नि मेरो गीतहरूलाई माया गर्नुभयो होला। म यसरी बुझ्छु यो कुरालाई।
उता त जनता बजाउने कुरो भइसक्यो रे।
म त बजाउने,
उहाँको त भित्री कुरा खुल्लै बाँकी छ। धेरै। भनेको आच्छी।
आज खोल्नु पर्यो।
तमले माया प्रेम त गरेका छौ होला, होइन? तर पहिलो भेट यहाँ हजुरको कसरी रहेको थियो? पहिलो भेट, पहिलो भेट। जनता बजाउनु भएको छौ। पहिलो भेटको कुनै सम्झना छ?
अब पहिलो भेटको सम्झना, हेर बड्डा, भेट त भेटियो हेर, होइन?
भेटियो।
नै, अब स्कुल लेभलमा, अब त्यो टिनेज अवस्थामा, अब त्यस्तै हाम्रो त्यो माइन्ड पनि त्यसै थियो नि त, होइन? अब जति राम्रै देख्यो भनौँ न, जति राम्रै देख्यो, फेरि उसँग बोल्न पाइदिए हुन्थ्यो, अनि अर्को देख्यो, त्यो कन्डिसनमा, त्यो बेलाको टाइममा। अहिले चाहिँ त्यस्तो केही हुँदैन। अहिले चाहिँ सबै कुराहरू बुझियो, जे होस् अब टिनेज अवस्था पनि पार गरियो, होइन? अहिले चाहिँ त्यस्तो खास केही लाग्दैन। अहिले जुन पहिला हाम्रो टिनेज कन्डिसन त्यो बेला थियो, त्यो बेला चाहिँ हुन्थ्यो, होइन? त्यो बेला चाहिँ राम्रो राम्रो देख्यो भने योसँग बोल्न पाइदिए हुन्थ्यो, होइन? यसलाई माया गर्न पाइदिए हुन्थ्यो, त्यस्तो फिल हुन्थ्यो, होइन? आउँथ्यो। त्यो स्वाभाविक हो, महिला मात्र होइन, सबैलाई आउँछ, होइन?
यो टिनेज अवस्थामा हुन्छ। टिनेज चतुरेलाई पनि भ्याएको थियो।
भ्याएको थियो, भ्याएको थियो, भ्याएको थियो।
रहेछ, कुरो पोल खोल्यो।
भ्याएको, बड्डालाई भ्याएको रहेछ।
तपाईँ
अब त 60 वर्ष पुगिसक्यो, अब त।
अब त नाइ, नाइ, बड्डा।
60।
ए, बड्डा।
तैपनि मन त मन मान्दैन।
60 वर्ष भए पनि मन त उयो हो त तिनको।
तपाईँ 60 हो, मलाई थाहा छ, 60 हो।
हो, 60 हो। अब तमले एक गाना गाउनु पर्यो। तम्रो त्यो मैले पश्चिमको गाना सुनेको थिएँ, एक सुदूरपश्चिमको गीत।
त्यो होइन, म साली गाउँछु।
साली? साली त म अहिले पछि भन्ने छु, पहिला तमले एउटा पश्चिमको गीत गाउनु पर्यो।
सासु गाउँ।
सासु? गाइदिए, पहिला सासुलाई सम्झिए।
त्यसपछि पो साली पाइने हो।
यो गीत गाउँछु। धान कुट्या चामल हुने, चामल कुट्या पिठो। हे धान कुट्या चामल हुने, चामल कुट्या पिठो। मान्छे पनि साह्रै राम्री, बोली झनै मिठो, बोली झनै मिठो, म ब्याउलो बन्या हुँ।
बधाई छ, बधाई।
तुलाई ब्याउली म ब्याउलो बन्या हुँ। मना जसो होइजाऊ मातरै। One, two, three, तेरी इजालाई सासु भन्या हुँ, तेरी इजालाई सासु भन्या हुँ, तेरी इजालाई सासु भन्या हुँ।
go. हो, भन्या हो, सासु भन्या, अब ब्याह पनि गरिदेऊ सालीसँग। ल भन अब, तम्रो जनताको प्लान क्या क्या छ यहाँ सबै खोल अब।
गाउनु पर्यो हाम्रो दर्शकवृन्दका लागि तम्रो जन्तको बाजाको।
क्या गाउँ, लाली गाउँ कि जन्त गाउँ?
ए जन्त गाउँ नै, लाली त पहिला लाली गायो।
त्यही त
पहिला लाली लगाइदिनु, जन्त पछि।
त्यही त, लाली साली लाएपछि क्या अब त्यसपछि पो जन्त बज्यो
पहिला लाली गायो यहाँ।
जहिल्यै पनि ठुस्किने काम केलाई गर्छे खाली, फकाउन जान्दैन जान्न यही मनकी लाली, मेरी लाली बोल्लै बोल्लिन खुल्लै खुल्लिन, माया पिरतीका कुरा खुल्लै खुल्लिन, बोल्लै बोल्लिन बोल्लै बोल्लिन, माया पिरतीका कुरा खुल्लै खुल्लिन। यस्तो
क्यान नै खोल्ने रहेछ त ल भन्नु।
त्यही त, अब त्यहीका मनमा के रहेछ नि क्या, गुम्सेका हुन्ना भित्रभित्रै, अब कसा कसा कुरा हुन्ना।
होइन, मैले सुनेको थिएँ म्याक्सिमम महिला दिदीबहिनीहरू सम्पूर्णले कुराहरू लुकाउँदैन, सबै खोल्छन् भने यिनका मात्र कसरी?
मेरा मात्र केलाई लुकाएन क्या, अचम्मैको बात छ भने।
नखोल्नकै कारण होला।
त्यही त, कोसिस गर्छु खुल्लै खोल्दिने यार।
खुल्लै खोल्दिने होइन।
अब अन्तिममा तमले अब तम्रो आएको आउन लाग्या नयाँ गीत सालीको कस्तो छ हाम्रो दर्शकवृन्दको लागि?
खास त मेरो आउन लागेको अझै गीतहरू 15-20 वटा गीतहरू आउन बाँकी छन्।
जम्मै छन्।
त्यो मध्ये एकदमै कमिङ रिसेन्टली भनेको आउँदैछ हाम्रो मिस्टर आरजे दाईसँग सहकार्य हुँदैछ यो के अरे सालीमा यो गीत। चट्ट रुमाल हातैमा राखी मायाले, हे चट्ट रुमाल हातैमा राखी मायाले, तिमीलाई देख्दा झस्किन्छु आफ्नै छायाले, काली भनौला मायाले तिमीलाई काली भनौला, मायाले तिमीलाई काली भनौला, मन्जुरी दिए तिमीले तिम्रो बहिनीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला।
तिम्रो बहिनीलाई साली भनौला।
साली सासू पनि भनियो, बेहुली पनि ल्याइयो, लास्टमा साली पनि बनाउने हो।
लौ बधाई छ तमलाई। अब जन्त बालौ लौ।
हजुर, अब जन्त 2-3 दिन भनौँ, 2-3 दिनमा आउन लाग्छ।
जनता आउन लाग्छ।
जन्त आउन लाग्छ क्या। अब जन्त बजाउन लाग्छु म, त्यही म छोटो सुनाउँछु।
लौ त।
तेरा घर माग्न आउना दिनका दिन हात, तेरा घर माग्न आउना दिनका दिन हात, औरुखी साइड मिलाइदे हिट मेरा साथ, भुनभुन गर्दै आकाशमा उडी गयो मन त, भुनभुन गर्दै आकाशमा उडी गयो मन त, बेहुला बनी बेहुला बनी अरे बेहुला बनी कान्छीसित बजाउन्या हुँ जन्त, बेहुला बनी कान्छीसित बजाउन्या हुँ जन्त। यस्तो टाइपको।
बेहुला बनी कान्छीसित बजाउने हुँ जन्त।
बजाउने।
ल त अब अन्तिममा जम्काभेट हेरेर बसिराखेका दर्शकलाई तपाईँ के भन्न चाहन्छौ?
सबैले माया गरिदिनु होला, किनकि जुन किसिमले तपाईँहरूले माया गरिदिनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि अझै आउँदा दिनहरूलाई पनि माया गरिदिनु होला। जुन किसिमले हेमराज थापा बाबु राजा भनेर चिनिरहेको छु म, अझै अझै तपाईँहरूले माया गरिदिनु भयो भने अझै पनि म चिनिने एउटा मौका पाउनेछु, किनकि लाएको भर्खरै भएको छ, त्यति धेरै पनि भएको छैन, 2-3 वर्षको एउटा बच्चा नै यो फिल्डको लागि। तसर्थ सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, आज जम्काभेटसँग समय जुध्या छ, एकदमै खुसी छु बाबुराजासँग होइन, आज सँगै बसेर हामी दुईजना इन्टरभ्यू दिँदा एकदम खुसी लाग्यो। आज चतुरे हाम्रा बाजेले होइन यहाँ बोलाएर, बाजे त हो नि यार हाम्रा होइन, बाजेले यहाँ बोलाएर जे होस् एकदम रमाइलो कुराकानी गर्यो होइन। अब एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू लगायत हाम्रो क्यामेराम्यान दाईलाई, सबैलाई सम्झिए आदरणीय जति पनि यहाँ दर्शक श्रोताहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई सबैलाई सम्झिरहेछौँ। हामी दुइटाको गीत आइरहेछ, उहाँको पनि मेरो पनि गीत आइरहेछ, सबैले माया गरिदिनु होला। हामी जुन अहिले छोटो पिरियडमै जे होस् हाम्रा गीतहरू हजुरहरूले धेरै मन पराइदिनु भएको छ, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद छ दुवैजनालाई।
धन्यवाद।
ओके छ त।
ओके छ त।